खोल्यो मोटर चल्यो जुम्ला कालीकोटको झल्को लाली ओठको, झल्को लाली ओठको। बाटो खोल्यो मोटर चल्यो जुम्ला कालीकोटको झल्को लाली ओठको।
ए, म त काम गरेर फर्किँदैछु भनेर। यस्तै हो, यो अमेरिकाको काम, काम गरेर थकियो। घुम्न जाने हो रारा, रारा हेर्न जाने हो। चल्यो रारा।
सिजामै हो जन्मेको सेरो फेरो, हामी सबै एउटै नै हौँ, छैन तेरो मेरो।
अमेरिकाभन्दा कम छैन बाटो। यता यता अगाडि।
झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला कालीकोटको। रारा जाने मूल बाटोमा मेरो सानो गाउँ छ, मलाई मेरै जन्मभूमि किन झल्को आउँछ। तल नागमा बिचमा हिमाल माथि नाराकोट, जताततै लटरमा फल्छन् स्याउका बोट। जुम्ला कालीकोट जाउँ है माया जुम्लाको स्याउ खान बल्ल पुग्यो रोड।
कालीकोट खाना जुम्लाको यो गोरु चौर भन्ने रहेछ। जुम्लाको गोरु चौर, जुम्लाको गोरु चौर हो।
खाना यतै खानु पर्यो।
ल यतै यतै खाऊँ अब खाना।
11:30 भयो।
अँ,
खाना कहाँनिर पाइन्छ राम्रो?
एप्पल भ्यू, त्यो एप्पल भ्यू पाइन्छ कि। एप्पल भ्यू कनिका सुन्दरी छ सिजा। ल यहाँ खाना खाने कार्यक्रम भयो। एउटा गाइदिनु न है प्लिज।
उसले चाहिँ गाउँछ।
अनि
सुन्दर भूमि सिन्जा मेरो जुम्ला तेरा पर छ, परारे साल पहिरो गएको तैँती मेरो घर छ, सिन्जा मेरो घर, सिन्जा मेरो घर नि साथी रजनी चिनाउने बडल मेरो थर, सिन्जा मेरो घर नि साथी रजनी चिनाउने बडल मेरो थर।
आयो।
मारेसी धान र लोकल स्याउ सिजामा लाइन्छ, यहाँको अर्ग्यानिक फलफुल यतैतिर पाइन्छ, सिन्जा मेरो घर, सिन्जा मेरो घर नि साथी रजनी चिनाउने बडल मेरो
यो मार्सी जामको।
यो पनि जुम्ला।
थर।
हजुरको नाम के भन्नु?
रजनी बडुवाल।
के अरे?
घर कहाँ?
ए गोरुचरो सिजा।
जुम्ला त लेखेको छ त।
यस्तो ट्याप्प टिप्नु पर्यो। छाया क्षेत्र टोप्लामुगु। ल राराताल,
रारातालतिर लाग्यो भने चाहिँ यता सदरमुकाम छ।
यहाँ गेट ल रारातालतिर लाग्यो। अनि बस्ने होटलहरू यता।
अब रारा।
बाँकी छ, 7 किलोमिटर बाँकी भए पनि अब मुगुको सदरमुकाम र रारा
भित्ता च्याप्ने यिनीहरू घोडावालाहरू होला, यिनीहरू रोक्न पठाएन। ए यहाँ त सस्तो बनाएछ, सम्म बनाएछ।
सरकारी कर्मचारीले त नलिने गर्नु। हामी रारा आइसकिएको अवस्था हो। अब राराको यहाँ ताल देखिँदैछ। रारा पुग्नलाई यहाँ सल्लाह आएर हिँड्नु पर्दो रहेछ। डाँडामाथि घाम हुँदाखेरि हामी रारा ताल आइपुगेका छौँ। यो हो नेपालकै सबैभन्दा ठुलो ताल, रारा ताल। यो रारा ताल हो। त्यो हाइट टपमा जङ्गलको वरिपरि रहेको नेपालकै ठुलो ताल रारा ताल।
यो मुगु जिल्लाको रारा ताल निकै नै रमणीय स्थानमा रहेछ र यहाँको पानी हामीले हेर्न सक्छौँ। फेवातालको पानी अलिकति प्रदूषण थियो भनेदेखि यहाँको पानी एकदम सफा, पानी अन्जुलीमा हालेर खाए पनि केही नहुने त्यस्तो सफा देखियो र यो प्रदूषणलाई पनि मध्यनजर गरेर यहाँ सबै ठाउँमा निकुञ्जले व्यवस्थापन गरेको हामीले देख्यौँ। यहाँ एकदम रमणीय ठाउँ, पहिला किन आइएछ भने जस्तो बाटोमा भएको थियो, तर यहाँ आइसकेपछि अब हामी यहीँ बसौँ जस्तो लागिरहेको छ। एकदम हामीले यहाँ देख्न सक्छौँ र उहाँसम्म पारी देखाउँ त उता रेस्टुरेन्टहरू छन्, यता उहाँ डाँफे होटल र यहाँको रमणीय एकदम ताल तलैयाले भरिएको ठाउँ मुगु जिल्ला। आज हामी यहाँ आएका छौँ। नवराज बास्तोला, इन्द्र पौडेल र घनश्याम पौडेल हामी यहाँ आएका छौँ।
गुड मर्निङ रारा। आज हामी रारा तालको छेउमा रारा दरबार होमस्टेमा साँझमा यहीँ बस्यौँ। अहिले बिहान उठेर अब खाजा खाएर अनि रारा हुँदै फेरि तलतिर झर्ने हो। म हजुरसँग कुरा गर्छु एकछिन। हजुरको नाम के नि?
मेरो नाम ग्रीष्मा साई।
हजुर।
मेरो घर चाहिँ कालीकोट हो। हामी व्यवसायको सिलसिलामा रारामा छौँ। हाम्रो होटलको नाम रारा दरबार होमस्टे।
ए,
यदि आउनु चाहनुहुन्छ भने आउनुहोला, हजुरलाई रारामा स्वागत छ। होइन,
तपाईँको यो होटलमा कतिजना जति बस्न सकिने?
हाम्रो होटलमा 50-60 जनाको क्षमता छ बस्नको लागि।
यो रारा तालदेखि कतापट्टि पर्छ?
हजुर, हाम्रो रारा तालदेखि दक्षिण साइडतिर यो राराको पानी बगिरहेको ठाउँमा धारादेखि अप साइड हाम्रो 10 मिनट अप हाम्रो चाहिँ। हजुर,
तपाईँ यहाँ सुविधाहरू के के छ?
हाम्रो सुविधा अर्ग्यानिक खानाहरू हुन्छ यतातिर। अब मुर्बटप जाने बाटो पनि यतैबाट छ, नजिक पर्छ हजुरहरूलाई। ताल घुम्न जाँदा पनि नजिक पर्छ। जस अब हजुरहरू घुम्न आउनुभयो भने अब राम्रो आफूलाई सहज हुने ठाउँ चाहिँ यतै हो।
हामी एकदम रमाइलो मान्दै मान्दै हामी चारजनाको टोली आएको हो। रमाइलो मान्दै मान्दै हिजो घुमियो र आज अब फर्काउँदैछौँ।
रारा एकदमै रमाइलो भयो। हिजो बेलुका हामी रारामा बसियो। बस्ने क्रममा पनि निकै नै आनन्दका साथ हामी बसियो र रारा हिजो पनि।
बाई बाई सल्लेरी।
अब हामी रारा ताल घुमेर सल्लेरी प्रस्थान गर्दैछौँ।
ल ताल्चा एयरपोर्ट आइयो। ताल्चा एयरपोर्ट, ताल्चा एयरपोर्ट,
दण्ड नापेको मात्र हो कि पछाडि फर्केर हेर्नु त एयरपोर्ट।
गमगढी बजार।
मुगुको
मुगु जिल्लाको सदरमुकाम गमगढी बजार।
बाइक बाइक पनि गाह्रो, दुईजनालाई गाह्रो, एक्लै चलाएर आउनु। सिङ्गल सिङ्गल ठिकै हुन्छ,
सिङ्गलभन्दा डबल निस्किन्छ।
होइन? डबल त गाह्रै।
कहाँ यता र उता लडिन्छ।
दुईवटा बाइकमा तिनजना ग्रुप भएर सिङ्गल सिङ्गल बाइकमै आउनु पर्छ।
बाइक सानो चाहिन्छ एक्सेल कि
एक्सेल बाइक चाहिन्छ। अनि यो उसको हिमालयनवाला रोयल इनफिल्डको।
Oh my God.
सानो
Oh my God. के पनि डर लाग्ने जस्तो यार। काट्यो होला पनि पहाड।
योभन्दा त मुस्ताङ धेरै सुगम होइन?
मुस्ताङ त घिउ रहेछ, घिउ। हजुर,
हो,
त्यो काभ्रेको भिड अलिकति हो।
त्यो हो यस्तै बाटो छ नि त्यहाँनिर होइन सर? एउटा गाडी यसो केही भइदियो भने बाटै हुन्न त्यो जाम।
काभ्रेको भिड, काभ्रेको भिड।
त्यस्तोमा साइड दिन अलिक गाह्रो हो, अलि एक्सपर्ट नभएको मान्छेलाई
अहिले
सिन्जा भ्याली
सिन्जा भ्याली, सिन्जा भ्याली कनक सुन्दरी होइन यो मन्दिरको कनक सुन्दरी सिन्जा भ्याली।
त्यो अगाडि बढाए पो त्यो हाँस भाग्छ र, त्यसरी कहाँ भाग्छ र,
क्या आनन्द आएको छ होला हाँसलाई, क्या आनन्द आएको छ।
भागिहाल्छ नि। होइन, त्यो गाडी बढेपछि त्यो भाग्छ के, त्यो बढेपछि भागिहाल्छ नि।
नागमा बजारबाट अब हामी जुम्लातर्फ, जुम्ला बजारतर्फ लाग्दैछौँ।
अहिले हामी कालीकोटको नागमा बजारबाट हामी मुगुबाट फर्केर नागमामा आएर खाना खाइयो। यो नागमाबाट जुम्ला जानको लागि हामी प्रस्थान गर्दैछौँ। अब यो त्यो पुल तपाईँहरूले देख्न सक्नुहुन्छ,
ए यता त ठुलो नदी आएको छ नि त।
तिला नदीको पुल तरेर हामी जुम्लातिर प्रस्थान गर्दैछौँ।
सिजा खोलाको पुल तरेर टिला नदीको तिरतिर जाँदैछौँ।
रहेछ।
460 भयो होइन कुरो।
र देख्नुभयो तपाईँ, अब हामी जुम्लातिर प्रस्थान गर्दैछौँ।
हजुर हजुर हजुर,
अब नागमाबाट हामी जुम्लातिर
460 भयो।
सिजा खोला,
अब 150 चाहिँ रिक्समा।
प्रस्थान गरिरहेका छौँ। जुम्ला, जय जुम्ला।
जुम्ला सदरमुकाम खलङ्गा जाने बाटो।
जुम्ला जिल्लाको सदरमुकाम खलङ्गा जाने बाटो अहिले स्तर उन्नति भएर पिच भएको छ।
आएको अवस्था हो जुम्ला बजार।
अब यो जुम्ला बजार आइयो। अब मेन भयो जुम्लाको सदरमुकाम मेनमा।
मेनमा
यो जुम्ला बजार।
जुम्ला ओहो ग्यासको लाइन,
ग्यासको सर्टेज।
ग्यासको लाइन। Jumla airport, Jumla airport. ल नाम के नि हजुरको नाम?
त्यो चिनुकाको नुन। मेरो नाम नन्द सिंह।
नन्द सिंह। हामी राति आएर फेरि यहीँ बसियो, खाडा चक्रवन कालीकोट होटेल सनलाइट रेस्टुरेन्ट आएर बसियो। अब हामी यो दैलेखबाट अछामतिर जाँदैछौँ। अछाम, यो कर्णालीको पुल तरेर अछामदेखि। अछाम जिल्ला पञ्चदेवल विनायक
पञ्चदेवल विनायक नगरपालिका सुदूरपश्चिम।
40 किलोमिटर। आरामै हुन्छ।
बट्टीचौर, बट्टीचौर हो। सुर्खेत बाङ्गे सिमल, बाङ्गे सिमल होइन, सुर्खेत बाङ्गे सिमल
सुर्खेत प्रवेश गरियो अब यताबाट।
होइन, अघि नै हो प्रवेश गरेको त सुर्खेत त।
नै मेन बजार, जिल्ला चाहिँ टाढा, मेन बजारसम्म।
मेन बजार।
फोर लेन सडक छ कि त्यहाँबाट।
ए यहाँदेखि
थाहा छ।
हामी छिन्चुबाट अब यता बोटेचौरतिर लागि सुर्खेतको।
25 किलोमिटर यहाँ ट्याक्क।
यो
छिन्चु 26 हो क्या
यहाँ चोक 25 रहेछ, ट्याक्कै 25।
बोटेचौर 14 यहाँबाट।
14 यो मध्य पहाडी लोकमार्ग होइन, अन्तर्गत होइन यो छिन्चु जाजरकोट।
होइन, यो छिन्चु जाजरकोट सडक
ए
यहाँबाट 108 किलोमिटर छ जाजरकोट।
ए 108
हामी चाहिँ यो सुर्खेतको बोटेचौरबाट दायाँ लाग्छ।
बोटेचौरबाट दायाँ लाग्छ। सुर्खेत म्यालकुना ठुलो छ बजार। बोटेचौरबाट यता माथि जाजरकोट जान्छ, अनि यता हामी अब सल्यानतिर, सल्यान हुँदै लमहीतिर जाने।
यहाँ तरकारी किन्ने ठाउँ हो यो।
ए
यहाँबाट तरकारी किनेर लान्छ। अहिले पनि तरकारी नै पाइन्छ।
अनि घोराई निस्किन्छ।
ठ्याक्क फर्केर तपाईँलाई त्यहाँ भेटेर त्यो मणि भ्यूमा चाहिँ यसो उतातिर त गर्ने हो, उतातिर गर्ने भनेको यहाँ चाहिँ कुरो मिलेको छैन।
दाङको हापुरे, हापुरीमा अहिले हेर्दैछौँ।
तुलसीपुर।
अब भोलि
राप्ती राजमार्ग दाङ है, तुलसीपुर है यो दाङ तुलसीपुर।
अहिले हामी दाङको तुलसीपुर आएका छौँ। सुर्खेतबाट हामी मदन भण्डारी राजमार्ग हुँदै दाङको तुलसीपुर भित्री बाटो आएका छौँ।
दाहिने कि देब्रे?
घोराई बजार, दाङ घोराई
होइन, यसो गरौँ न, त्यहाँ मेसिनले उठाएर ल्याउने,
त्यहाँ उसमा
त्यसपछि चाहिँ हालेर
आदि भानुचोक पार्क, भानुचोक,
के अरे त्यो गराउँला। मेसिनले उठाएर ल्याएर त्यही साइड हजुर, अनि साइडमै फुटाल्नु लाग्यो, उहाँ फुटाल्नु नलाउने धेरै।
लमही बजार, दाङ। यता अगाडि सोलिड छ बाटो, अमेरिकाभन्दा कम छैन बाटो, खतरा छ।